So hey everyone, this is me Samir and welcome back Samir Tamang YouTube channel. अनि आजको भिडियोमा तपाईँलाई स्वागत छ। अनि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ कसरी ब्ल्याक टिक लगाउने, भेरिफाइड ब्ल्याक टिक लगाउने भन्ने कुरा सिकाउने छु। त्यसको लागि तपाईँले आफ्नो प्ले स्टोरमा गएर चाहिँ VIA ब्राउजरलाई डाउनलोड गर्नुहोस् र टेलिग्रामलाई पनि डाउनलोड गरेर एकाउन्ट क्रिएट गरेर तल डिस्क्रिप्सनमा दिएको टेलिग्राम ग्रुप चाहिँ जोइन गर्न नबिर्सिनु होला है त। त्यहाँ चाहिँ जाभा स्क्रिप्टहरू पनि राखिएको छ र ब्ल्याक टिक नामहरू पनि राखिएको छ। तपाईँले त्यहाँ चाहिँ कपी गरेर चेन्ज गर्न सक्नुहुनेछ। अहिले चाहिँ नेसनलदेखि इन्टरनेसनल लेभलको मेसेजहरू चाहिँ आइरहेको छ, जुन चाहिँ ब्ल्याक टिकको लागि मैले ब्ल्याक टिक पनि लगाएको छु। र कतिले आज चाहिँ म अफगानिस्तानको एकजना व्यक्तिको चाहिँ फेसबुकमा ब्ल्याक टिक लगाएर देखाउने छु, त्यही पनि विथ झन्डासँग है, झन्डासँग ब्ल्याक टिक लगाएर देखाउने छु। सो भिडियोलाई सुरु गरौँ है त।
मोबाइलको स्क्रिनमा आएको छु। मोबाइलको स्क्रिनमा आएपछि हामीले इन्स्टाग्रामलाई प्रोफाइलमा क्लिक गरेर तपाईँले माथि देख्न सक्नुहुन्छ थ्री डटमा क्लिक गर्नु होला है। ब्ल्याक ब्याचको लागि चाहिँ जस्तो एकाउन्ट सेन्टरमा क्लिक गर्नु होला तपाईँहरूले पनि है। एकाउन्ट सेन्टरमा क्लिक गरे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ एउटा मात्र एकाउन्ट रहेछ जसमा चाहिँ हामीले फेसबुकलाई लिङ्क गर्नुपर्ने हुन्छ। जस्तो आफ्नो फेसबुकलाई लगइन गर्नु होला होइन। लगइन गरे पछाडि तपाईँले यहाँ माथि थ्री डट देख्न सक्नुहुन्छ। थ्री डट देखे पछाडि तपाईँले यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नु होला। त्यसपछि सी मोर एकाउन्ट सेन्टरमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर थोरै लोड लिन्छ नेटको कारणले गर्दा, नेट फास्ट छ भने फास्ट नै हुन्छ, नत्र भए अलिकति स्लो नै हुन्छ। जस्ट यति गरेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ है, प्रोफाइल्समा जस्ट क्लिक गरेर देखाउँछु। यहाँनिर चाहिँ फेसबुक पेज र फेसबुक प्रोफाइल नै रहेछ। जस्ट तपाईँले यहाँनिर गए पछाडि अब तपाईँले यहाँनिर अब इन्स्टाग्राम एकाउन्टलाई पनि यहाँनिर मर्ज गर्नुपर्ने हुन्छ, जसलाई एक्रोस भन्छ। जस्ट त्यसमा गए पछाडि तपाईँले माथि देख्न सक्नुहुन्छ सेयरिङ एक्रोस प्रोफाइल्स भनेर। जस्ट त्यसमा गएपछि जस्ट यहाँनिर नाम आएको छ 2007 इन्स्टाग्राम गर्नु होला है, डेट अफ बर्थ, त्यस अलो एन्ड फिनिसिङ एडिङ गर्नु होला। जस्ट तपाईँले यहाँनिर फिनिसिङ गरे पछाडि तपाईँको प्रोफाइल चाहिँ इन्स्टाग्राम प्रोफाइल चाहिँ यहाँनिर लिङ्क भइदिन्छ। लिङ्क भए पछाडि एक आपसमा मर्ज भएको जस्तै नै हुन्छ। जस तपाईँले जस्ट त्यति गरे पछाडि अब तपाईँ सिधै ब्याक जानु होला है। ब्याक जानको लागि चाहिँ अब यहाँनिर त्योभन्दा अगाडि यहाँनिर अलो अलो गर्नु होला पोस्टहरू सबैलाई है। त्यसपछि तपाईँले ब्याक गएर तपाईँले अब आफ्नो इन्स्टाग्रामलाई ओपन गर्नुपर्ने हुन्छ। इन्स्टाग्रामलाई ओपन गरे पछाडि तपाईँ ब्याक जानु होला। ब्याक गरेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलको इन्स्टाग्राममा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। अनि त्यहाँबाट चाहिँ सबलाई सेटअप गरे पछाडि चाहिँ तपाईँले आफ्नो इन्स्टाग्रामको नाम चेन्ज गर्ने समय चाहिँ आइसकेको छ, जुन नाम चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि दिनेछु, जुन चाहिँ ब्ल्याक टिक भएको, र तपाईँ आफ्नो हिसाबले पनि राख्न सक्नुहुन्छ है। जस्तै राफी मराल छ होइन, जुन चाहिँ अफगानिस्तानी रहेछ, जस मैले चाहिँ उसको नाम चाहिँ अब ब्ल्याक टिकमा लगाउन लागेको छु। त्यति गरेपछि तपाईँ आफ्नो टेलिग्राम ओपन गर्नु होला। टेलिग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, जुन चाहिँ जाभा स्क्रिप्टहरू चाहिँ यहाँ त्यहाँनिर हाम्रो टेलिग्राम ग्रुपमा छ। जस्तो तपाईँले अब VIA ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेपछि तपाईँ आफ्नो फेसबुक लगइन गरेर राख्नुपर्ने हुन्छ। लगइन गरे पछाडि फेरि तपाईँले थ्री डटमा क्लिक गर्नुहुन्छ। थ्री डटमा गएपछि सेटिङमा क्लिक गर्नुपर्छ। सेटिङ गरेर सी मोर एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि अब फेरि यहाँनिर देख्न सक्नुहुन्छ है, यस्तो इन्टरफेस देखेको छ माथि प्रोफाइल्समा क्लिक गर्नु होला। प्रोफाइल्स देखेको छ तल इन्स्टाग्राममा क्लिक गर्नु होला। इन्स्टाग्राममा यहाँनिर तपाईँको माथि नाम चाहिँ चेन्ज भइसकेको छ भने यहाँनिर चाहिँ अब फेरि हामीले जाभा स्क्रिप्ट लगाउनु पर्ने हुन्छ। जस आफ्नो हिसाबले अब यहाँनिर जे पनि राख्न सक्नुहुन्छ, कृष्ण मतलबी यानि कि जुनसुकै राख्न सक्नुहुन्छ। बुकमार्क चाहिँ होइन, बुकमार्कको नाम हो त्यो चाहिँ। जस्तै यो लिङ्कलाई चाहिँ सब डिलिट गरेर अब हामीले जाभा स्क्रिप्टलाई यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। जाभा स्क्रिप्टलाई चाहिँ ओके गर्नु होला। ओके गरे पछाडि अब माथि एकाउन्ट सेन्टर भन्ने देख्न सक्नुहुन्छ है, जुन चाहिँ यो अङ्कहरूभन्दा अगाडिको जुन लिङ्कहरूलाई चाहिँ हामीले हटाउनुपर्छ, यो अङ्कलाई मात्र उठाएर चाहिँ कपी गरेर अब फेरि यहाँ थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरे पछाडि चाहिँ फेरि तपाईँ एड बुकमार्क भन्ने हुन्छ, जस्तो कृष्ण आएको छ, UID IG भन्ने ठाउँमा चाहिँ अब त्यो अघि हामीले कपी गरेको अङ्कहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्ट यहाँनिर ओके गर्नु होला। यति गरे पछाडि यहाँ थोरै समय लिन्छ। थोरै समय लिए पछाडि यहाँनिर एउटा इन्टरफेस खुल्छ। जस्ट यसलाई तल स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ जाभा स्क्रिप्टको कोडहरू चाहिँ इन्क्रिप्ट भइसकेको छ। जस्ट ओके गर्नु होला। ओके गरेपछि अब यसलाई सब क्लियर अल गर्नु होला है तपाईँले आफ्नो स्क्रिन चाहिँ होइन। त्यसपछि फेरि तपाईँले आफ्नो फेसबुक लाइटलाई ओपन गर्नु होला। ओपन गरे पछाडि अब प्रोफाइललाई जस्ट हेर्नु होला। जस्ट राफी मराल देख्न सक्नुहुन्छ तपाईँले है, आफ्नो देशको कन्ट्रीको झन्डासहित ब्ल्याक टिक पनि लगाइसकेको छ। यसलाई चाहिँ मैले स्क्रिनसट गरेँ। स्क्रिनसट गरे पछाडि अब म उसलाई पठाउने छु। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ राफी अफगान, जुन चाहिँ अफगानिस्तानबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ब्ल्याक टिकको लागि अनुरोध गर्नुभएको थियो। जस म उहाँलाई देखाउँछु। अब यहाँनिर hey bro are you happy भन्छु म। अनि यति गरे पछाडि अब तपाईँले यहाँनिर चाहिँ change your password and enjoy भनिदिन्छु म। जस्ट यति गरे पछाडि चाहिँ हाम्रो ब्ल्याक टिक लगाइसकेको छ।
सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कसरी ब्ल्याक टिक लगाउने भन्ने कुरा चाहिँ पुरै डिटेलमा सिकाइसकेको छु। अनि ब्ल्याक टिक चाहिँ एकदम पर्मानेन्ट हो, यो चाहिँ कुनै एक्सपायरी डेट हुँदैन यसको। जो एकपल्ट लगाएपछि तपाईँले लगाउन सक्नुहुन्छ र फेसबुकमा गएर नेम चेन्ज गर्दाखेरि पनि त्यो ब्ल्याक टिक चाहिँ हटिँदैन है त। सो I hope हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेको छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सनु होला। साथै हाम्रो तल डिस्क्रिप्सनमा दिएको टेलिग्राम ग्रुपलाई जोइन गर्नुहोस् र हाम्रो तल दिएको फेसबुक लिङ्कलाई पनि फलो गर्नु नबिर्सनु होला है त। Thanks for watching this video.